जस्तै कि सन्दीप लामिछाने सम्बोधन गर्दै।
साढे एक वर्ष भइसक्यो, साढे एक वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुनसक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुनसक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।
सन्दीप हात हल्लाइदिनु, सन्दीप एकछिन हात हल्लाइदिनु, सन्दीप एकछिन हात हल्लाइदिनु।
निर्दोष छन् भन्ने कुराको सुरुवातदेखि नै दलिल गरिरहेका थियौँ। हामीले सम्मानित जिल्ला अदालतले गरेको फैसलाको आधार कारण छैन भन्ने कुराको थियो। प्रमाण र चाहिँ साइन्टिफिक इन्भेस्टिगेसन हुनुपर्छ भन्ने चिजको सम्मानित उच्च अदालतले हाम्रो दलिललाई स्वीकार गरेर सन्दीपलाई निर्दोषिता कायम गरेको अवस्था हो। त्यसकारण सम्मानित उच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ र यस पछाडि पनि प्रत्येक सन्दीपले सुरुदेखि नै म प्रत्येक न्यायिक प्रक्रियामा म सहयोग गर्छु भनेर बाहिरबाट आफैलाई हाजिर हुन आएको अवस्था हो र अब उपरान्त पनि उनले त्यो न्यायिक प्रक्रियामा सहयोग गर्छु भन्ने कुराको जुन कमिटमेन्ट हामीलाई दिएको छ त्यसको उसको पनि उच्च मूल्याङ्कन हुन्छ। र यहाँले मलाई सोध्नुपर्ने अर्को क्रिकेटको कुरा हो, त्यो मैले पनि अहिले भनिहालेँ कि एउटा विशेष परिस्थितिवश पूर्व कप्तान सस्पेन्सन हुनु परेको अवस्था थियो। रोहित पौडेलले धेरै राम्रो नेपाली क्रिकेटलाई एउटा उच्च अवस्थामा पुर्याएको कुरा पनि छ, तर यो विशेष कारणवश सन्दीप लामिछानेले जुन सस्पेन्सन भएको थियो यो मुद्दाको कारणले अब यो मुद्दाबाट निसाफ पाएको हुनाले क्यानले अविलम्ब कुनै एउटा लजिकल पोइन्टमा गएर सन्दीपलाई क्याप्टेन्सी फिर्ता दिन्छ भन्ने मेरो
मेरो त्यस्तो लामो केही पनि छैन। जुन अभियोग नेपाल सरकारको थियो होइन, त्यो अभियोग नै खारेज हुने गरी अथवा त्यो अभियोग दाबी नपुग्ने गरी उच्च अदालत पाटनबाट जुन फैसला भएको छ त्यसबाट चाहिँ अब सन्दीपजीले सफाइ पाउनु भएको छ, न्याय पाइएको छ, यति मात्रै हो, थप केही पनि छैन।
र बाँकी रह्यो अर्को कुरा भनेको चाहिँ के कुरा भन्दाखेरि अब हाम्रो टिमले चाहिँ हाम्रो जति पनि युएसमा टिम जानुभएको छ त्यो टिमले चाहिँ सन्दीपलाई एक किसिमको मोटिभेसन, एक किसिमको त्यो ग्रुम गरेर चाहिँ सन्दीपलाई एउटा इमोसनली स्ट्रङ बनाएर उहाँको जुन ट्यालेन्ट छ नि, उहाँको जुन एउटा कन्फिडेन्स चाहिँ अझ बुस्टअप गर्नुपर्छ भन्छु म। जय नेपाल, जय नेपाली क्रिकेट, जय देश।
र म भगवान्लाई प्रे गर्छु, विश्वकप जितोस् नजिते पनि सेकेन्ड चाहिँ होस् मेरो टिम, फाइनलमा जाओस्, म भगवान्लाई अझै प्रे गर्छु।
जस्तै कि दिदी, तपाईँले निरन्तर सडकदेखि सदनसम्म आवाज पुर्याउनको लागि पहल गरिराख्नु भएको छ। तपाईँ लगायतका तमाम समर्थकहरूलाई हामी तपाईँहरूको उत्साह र ऊर्जाको लागि चाहिँ सम्मान गर्छौँ।
धन्यवाद।
के भन्नुहुन्छ तपाईँले जुन किसिमले आज यो सफलता पाउनु भएको छ, यसको श्रेय कसलाई जान्छ?
हामी सबैलाई, सम्पूर्ण नेपालीलाई श्रेय त्यो ग्रुपलाई जान्छ जसले सन्दीपको पक्षमा दुवा मागिरहेको थियो। स्पेसल तपाईँहरू युट्युब मिडियालाई धेरै धेरै धन्यवाद।
मैले आजको फैसलाको चिज सुनाउँछु हजुरहरूलाई होइन।
हल्ला नगरौँ है।
जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दिप लामिछाने जो प्रतिवादी कायम गरिएका थिए उनले पूर्ण रूपमा सफाइ पाएका छन्।
उहाँले सफाइ पाइसक्नुभयो होइन पूर्णत?
आजको निर्णय त्यही हो।
उहाँले खेल्न पाउनुहुन्छ त अब क्रिकेट?
नै, अब त्यो क्यानको कुरा भयो, त्यो मेरो विषय भएन, तर
त्यो त ज्ञानको कुरा हो नि।
यहाँबाट क्लिन चिट पाइसक्यो।
अदालतले सफाइ दियो।
Sir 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 एकछिन, sir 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 sir
अब संयुक्तमा जाने केस छ कि छैन? अब।
होइन
sir sir, हजुरले चाहिँ काठमाडौँ जिल्ला अदालतको पूर्ण रूपमा उल्टी भन्नुभयो होइन?
हो,
त्यसो हो भने त काठमाडौँ जिल्ला अदालतले गौशाला 26लाई नाबालिग होइन भनेको छ नि त, त्यो पनि उल्टी हुन्छ कि के हुन्छ?
पुरै उल्टी भयो
भनेपछि उहाँ चाहिँ नाबालिग भन्ने हुन्छ कि साबालिग नै भन्ने नै हुन्छ?
होइन, साबालिग भन्ने अर्थ
होइन, नाबालिगको लागि नेपाल सरकार आउनुभएको थियो होइन, नाबालिग कायम गर्नलाई,
हजुर हजुर,
हो, त्यो भएन, पुगेन
त्यो उहाँको दाबी पुगेन।
पुगेन। ए उल्टी भन्नाले त्यो ऊ मात्रै सजाय मात्रै उल्टी भयो, सजाय मात्रै उल्टी भयो।
है त। हामीले त्यही मान्नु पर्यो उहाँलाई।
नाबालक मान्यो।
हुन्छ हुन्छ, हस् हस्।
धन्यवाद।